के गरिरहेको? हाम्रो चाहिँ यता धमाधम कामहरू भइरहेछ भाइ।
दिनमा म भेट्नु आएको।
एक हप्तामा पहिले पहिले टिभी सोकेस भन्थे, अहिले टिभी क्याबिनेट। मेरो छोरीलाई भक्कु हानेछ। लु होइन है, लु। अनबक्सिङ गरौँ है। अब यो महिना नि मर्न लाग्यो, ऋण बोकेर टाउकोमा हिँडिरहेको छ साथी, भाग्दै टाउकोमा हानो। हो हो। हाई एभ्रिवान, सेवा नमस्ते साथीहरू, good morning, welcome back to my YouTube channel again. म चाहिँ सुन्दा राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसकेको हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ। नानीहरू है, म यस्तो मामु कहाँ गयो भनेर छोरीले खोजिरहेको थियो। अनि म यहाँनिर ठुलो स्वरले यहाँ भ्लग स्टार्ट गरिरहेको श्रीमान्छेले सुनि तलदेखि रुन थाली। साथीहरू, I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। साथीहरू, हजुरहरूले खोजेकै स्वर, हजुरहरूले खोजेकै एनर्जी चाहिँ अहिले आयो होला सायद भ्लगमा, हो कि नै साथीहरू? हजुरहरू पनि एकदमै बढी चिन्ता व्यक्त गरिराख्नु भएको थियो है, के भयो कसो भयो होइन, यत्रो दिन हस्पिटल बस्यो, त्यत्रो दिन हस्पिटल बस्यो होइन, कस्तो गाह्रो भयो, लास्टै गाह्रो भएको थियो साथीहरू। अनि गाइज, अनि बिरामी म चाहिँ जहिले पनि के भन्ने मान्छे भने नि, अलिअलि बिरामी हुँदाखेरि नसुतौँ, सकेसम्म उठौँ, यसो एक्टिभ हौँ होइन। अनि हामी सुत्यो भनेदेखि झन् प्रेसर लो हुन्छ, झन् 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 बिरामी हुन्छ। तर योचोटि चाहिँ मलाई सुताएकै हो साथीहरू, म सक्दै सकिनँ त, एनर्जी नै नभएपछि कति गाह्रो हुन्छ होइन। अनि र पनि हिजो चाहिँ अब मेरो दाईको बिहे थियो, अनि त्यहाँ गएपछि चाहिँ अझ सबैजनासँग भेट भयो, यताउति गऱ्यो होइन, त्यो अझ हिँड्यो डुल्यो अनि खाइयो होइन। अनि अलिकति जस अब चाहिँ म सन्चो भयो भन्छु, अब चाहिँ बिरामी छुइनँ, म एकदमै सन्चो भएँ। अनि एउटा कुरा मैले के पनि म सेयर गर्छु भने मेरो भ्लगमा, मैले सुरुमा भिडियोमा पनि मैले भनेको थिएँ, मलाई सायद के के पनि लाग्यो कि के हो भनिन्छ। अब यस्तो कुराहरू हामी धेरैजनाले अब कति विश्वास गर्छौँ, हजुरहरू विश्वास गर्नुहुन्छ कि हुन्न होइन। अनि मलाई चाहिँ क्या त्यही कुरा दिमागमा रहिरहेको थियो, सायद दिमागमा त्यही कुरा रहेर पनि होला कि होइन। यसो भन्नुहुन्थ्यो क्या बाजे बोजूहरूले चाहिँ, अब सानोमा हामीलाई काँचो मासुहरू बोकेर राति हुँदी हिँड्नु लियो भनेदेखि ए त्यो नेगेटिभ एनर्जीहरूले हामीलाई उयो गर्छ, त्यस्तो हुन्छ नि, बिरामी हुन्छ कि के के भनेर भन्नुहुन्थ्यो होइन। अनि सायद मलाई त्यो मासु खाएर पनि हो कि त्यस्तै त्यस्तै भइरहेको थियो। अनि मैले फुकफाक पनि गरेँ होइन, फुकेँ पनि। अनि मलाई चाहिँ त्यो फुकेपछि चाहिँ अलिकति धेरै बेटर भयो जस्तो भयो, सन्चो पनि भयो। हजुरहरूले पनि भ्लगमा पनि धेरैजनाले मलाई त्यो जिम लिएको देखेर जहिले धिम्म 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 बिरामी भएको देखेर एकचोटि फुकफाक पनि गर सुन्ता भनेर भन्नुभएको थियो। अब यहाँनिर अब यस्तो हुन्छ, फुक्ने खोइ धामी पनि हतपत भेटिँदैन साथीहरू होइन। अब पहिले पो सधैँ बोजू हुनुहुन्थ्यो, यताउति गर्दाखेरि कहिल्यै त्यो कमी महसुस हुँदैन थियो क्या यस्तो कुराको चाहिँ। अब अलिअलि बिरामी भयो के के भयो भने त साह्रो बिरामी हुँदैछ आइज फुकिदिन्छु भन्नुहुन्थ्यो। अनि यस्तो कहिले कमी महसुस हुँदैन थियो। अब त्यही हो, सधैँभरि समय सधैँ एकै नासको हुँदैन साथीहरू। अनि जस्तो भए पनि जिन्दगी चलाउनै पर्छ। अनि गाइज, मेरो बुढा चाहिँ म बिरामी भए सँगसँगै चाहिँ एकदमै बढी आमा, गुड मर्निङ गाइज।
गुड मर्निङ साथीहरू, गुड मर्निङ।
अहिले चाहिँ सबै नानीको लुगा धुने, बुढीको लुगा धुने मेरो बुढा। हेर्नु साथीहरू, के अरे बुढाबुढी भनेको यहाँ हेर्नु, एक रथका दुई पाङ्ग्रा भनिन्छ, बुढाले सक्दा बुढी, बुढीले सक्दा बुढा होइन। अब यहाँ हेर्नु, मेरो सुजन चाहिँ म उसलाई म भन्छु, अब उसलाई यो के भन्छ भिडियोमै पनि भने, यति धेरै हेल्पफुल छ क्या ऊ चाहिँ। अब मैले नसक्दा ओर्दा मैले यो गर त्यो गर भन्न पर्दैन, ऊ आफैले जानेर बुझेर गर्छ होइन। अनि यो कुरामा चाहिँ म एकदमै थ्याङ्कफुल, आभारी छु मेरो बुढालाई। Thank you पनि भन्छु, कहिलेकाहीँ बुढाहरूलाई thank you पनि दिन पर्ने हुन्छ होइन।
हो हजुर हो।
हेर्नु न साथीहरू, सबै यहाँनिर सुजनले धोस्दै धोइसक्यो। गाइस, आजको वेदर चाहिँ भन्नै पर्दैन, यस्तो बिहानैदेखि यस्तो खुला आकाश भएसँगै घाम तीव्र रूपमा बढिरहेको छ, गर्मी एकदम हपक्क भइरहेछ। अनि यो मेरो बेगमबलीहरू यस्तो राम्रो भइरहेको छ साथीहरू, यस्तो राम्रो। अब यिनीहरूलाई चाहिँ छाँट्ने ओर्ने यताउति गर्ने बेला भएको छ गाइस। अनि यो बेला पनि बेगमबलीको सिजन त होइन नि त, तर पनि फुलेको छ, कस्तो राम्रो फुल। Thank you so much. अनि गाइज मलाई क्या यो असार लागे सँगसँगै चाहिँ मलाई एउटा कुरा खल्लो महसुस भएको, खल्लोपन के भन्नु न। अब मलाई अब हुन त तपाईँहरूले भन्नुहुन्छ होला सधैँ खेतबारीमा काम गर्नु पर्यो भने तेरा ढाड खुस्किन्छ भन्नुहुन्छ होला होइन, तर मलाई चाहिँ यस्तो खेतीबाली अब तपाईँहरूले देखिराख्नुहुन्छ नि त भिडियोमा पनि कहिलेकाहीँ यस्तो लगाइरहेको हुन्छ, जानी नजानी पनि मलाई मजा लाग्छ होइन। अनि असार 15 लागे सँगसँगै चाहिँ हामीले एकदम दही चिउरा खाने मात्रै नभएर स्पेसली हाम्रो माना रोपेर मुरी उब्जाउने दिन होइन, अनि त्यो दिनलाई चाहिँ अलिकति विशेष रूपमा चाहिँ लिएर दही चिउरा खाने हुन्थ्यो। दही चिउराको बेलामा म उहाँ हस्पिटलमा एडमिट थिएँ, सम्झेँ हौ साथीहरू, त्यहाँ पनि सम्झेँ। आज त दही चिउरा खाने दिन थियो, अरू दिन म वर्षै पछि उहाँ खेतमा खेत रोपिरहेको हुन्थेँ, उहाँ बिउ काट्नु कुदिरहेको हुन्थेँ होइन, कस्तो त्यो सम्झिन्थेँ। अनि मलाई यो वर्ष चाहिँ म यतिखेर मलाई पहाड जान मन थियो कि साथीहरू, तर अब के गर्नु भन्न बित्तिकै हुँदैन होइन। अनि योचोटि दही चिउरा खानु छुटो। अनि मलाई उता पनि मिस गर्नुहुन्थ्यो, अरू बेला सुन्ताले दही चिउरा खाने बेलामा यतातिर आउँथे खेतहरू रोप्नको लागि, रमाइलो हुन्थ्यो उसले भिडियो सिडियो गर्दाखेरि। यसपालि त छुटो भन्ने थियो। अनि तर केही छैन, आज दही चिउराको एकान्द्रो मेटाउनको लागि चाहिँ हामीले लिएर आइसकेको छौँ, लिएर आऊ बुढा यता छिटो। अनि गाइस त्यसै साथीहरू हेर्नु न, यो चाहिँ के अरे यो प्लान्टलाई चाहिँ तपाईँहरू के भन्नुहुन्छ साथीहरू है? यो भगवान्को फुल है, भगवान् सीता माले चाहिँ यो उयो छर्किनु भएको अरे क्या। अब यो चाहिँ हामीलाई हजुरआमाहरूले भन्नुभयो है, थाहा छैन साथीहरू, हिजो भ्लगमा तपाईँहरूले हेर्नुभयो हजुरआमाहरू भेटेका थिए होइन। अब हिजो सबैजनालाई भेट भयो, तर सबैजनासँग अब त्यहाँ यस्तो गर्मी थियो होइन, अनि अब भिडियोहरू भन्दा पनि विशेष गरी भेटघाट यताउति रमाइलो पल भएको थियो होइन। यस्तो धेरै समय पछाडि भेट भयो होइन, अनि एकदमै उयो। अनि उहाँ हजुरआमाहरू देख्नुभयो नि, उहाँहरूले नै भन्नुभएको यो कुरा चाहिँ, यो सीता माता चाहिँ उहाँ वनवास जाँदाखेरि यसरी उहाँले चाहिँ छर्किँदै हिँड्नुभएको हुनाले यो उयो फुल भगवान्को फुल भन्नुहुन्थ्यो। यो प्लान्ट कति राम्रो हुन्छ यतिखेर। अनि यो यहाँ छ, अनि यहाँ उचाल नै बुढा, यहाँ आऊ त। साथीहरू यो वर्षको पहिलो कटहर है, मलाई नै कटहर मनपर्ने, मलाई नै आँप मनपर्ने, मै आमामा कस्तो मिठो छ है यो कटहर त, है बिग्रिसक्यो होला है, हिजै फोर्नु पर्थ्यो, बिग्रिसकेछ क्यार। अस्ति बाबा मम्मीले दिएर पठाउनु भएको थियो, मलाई असाध्यै मनपर्छ नि त। ला बिग्रियो क्या छैन। वा ओ my God, म त खाइहाल्छु यस्तो। यस्तो मिठो साथीहरू। यो कटहर पनि फेरि गर्मी कुरा हो, त्यो बिरामी भएको बेला खान सकिँदैन, मिल्दैन पनि खानु, त्यही भएर होस् न त भनेर भनियो। अस्ति फोरेर फ्रिजमा राखेको भए हुन्थेछ, अहिले सबै बिग्रेछ। मलाई यति लोभ लाग्यो, यति लोभ लाग्यो। अब सुजनले आज तँ गएर बजारदेखि मेरो लागि एउटा कटहर खोजेर ल्याइदिन्छ, ल्याइदेऊ ल। बिग्रेछ नि, सबै बिग्रेछ, कस्तो माया लाग्यो यार साथी। छ्या
गुलियै छ त अनि।
धेरै पाकी गएछ। वाउ, बिग्रेको त एक साइड चाहिँ अलिकति बिग्रेछ। मलाई त कटहर त एकै दाना पनि खाइसक्छु जस्तो फिल हुन्छ हौ। कटहर लास्टै मनपर्छ मान्छेहरूलाई, कटहर त्यति मन पर्दैन अरे। यो कटहर खाएको देखेर है तपाईँहरूलाई भइरह होला मनमा, भर्खर बिरामी भएर उठेँ कि फेरि कटहर खान थाली भनेर। मिठो कटहर चाहिँ यति निक्ल्यो गाइज है। अनि अलिकति बढी पाकी गएछ थोरै, एक दिन अगाडि फोरेको भए पनि यति साह्रो पाक्दैन थियो है। अब श्रीवांशीले पनि खान्छे, श्रीवांशीले नै खान्छे। अब साथीहरू अब दही चिउराको चाहिँ एकान्द्र अब मेटाउने दही चाहिँ यस्तो राम्रो, हिजो एक राते दही यस्तो राम्रो जमेको छ।
कसले जमाएको पनि भन न।
मेरा स्वामीले। अनि साथीहरू आज मैले तपाईँहरूलाई एउटा क्वेसन सोधेँ ल है, हजुरहरू कतिजनाले चाहिँ याद गर्नुभएको थियो, नोटिस गर्नुभएको थियो है कि अनेस्टली भन्नु है, हजुरहरूलाई कमेन्टमा भन्नु ल। यो चाहिँ मैले तपाईँहरूलाई कमेन्ट गर्नको लागि मैले यो उयो पनि छोडेँ है। अनि हामीले चाहिँ यहाँनिर सिटिङ रुम बनाइरहेको थियौँ होइन, अनि कस्तो बन्यो कति बन्यो अब अस्ति नै नगर न सुजन, के गरिरहेको
कमीने, मैं तुझे जिंदा नहीं छोड़ूंगा।
यसले टोक्छ टोक्दा कस्तो
टोक्दैन बौलाएको जस्तो,
हामी सानोमा यस्तो गरेर नि यो
कस्तो साह्रो टोक्दियो हौ।
मौरीमा घमर हामी चाहिँ कति हजारले खेल्छ पुत्की यसलाई के भन्छ
उता त्यही त हेलिकप्टर, हामी त
हेलिकप्टर, हामी चाहिँ पुतली भन्थ्यौँ। अनि
हामी चाहिँ पुच्छर बान्ने अनि हेलिकप्टर उडाउने। गुर्जा खोइहाल्यो त
साह्रै पुरानो याद। यो चाहिँ कमन हो क्या, यो चाहिँ अलिक अर्को नगर न मर्छ।
खै
यो चाहिँ अलिक कमनवाला हो क्या, अर्को खाले हुन्थ्यो लामो खाले चाहिँ ठुलो उडाइदियो।
ठुलो फ्याल्यो के यो सुजन पनि उडाइदियो।
जाऊ जाऊ।
अनि म यो के भन्दै थिएँ हेर्नु न कस्तो साह्रो चिल्यो सुजन। हेलिकप्टर आएर ल्यान्ड गरेको चिरेर गयो साथी। अनि गाइस एकछिन आमामा गर्मी त यस्तै छ। अनि साथीहरू हजुरहरूले पनि नोटिस गर्नुभएको थियो कि थिएन, सिटिङ रुम बनाउँदैछौँ, सिटिङ रुम हुँदैछ भनिरहेको थिएँ नि त। अनि काठमाडौँमा पनि हाम्रो कामहरू त्यस्तै थियो, अनि यहाँ पनि कामहरू अब हामी नभएर अड्किरहेको थियो क्या। अब डिजाइन चाहिँ अब मैले नै गरेको थिएँ होइन, कस्तो बनाउने के बनाउने, अब यत्रो धेरै बजेट लगाएर गरेको हुन्छ होइन। अनि पछि फेरि होइन यो मिलेन यो गरौँ भने जस्तो भएन भनेर फेरि गर्दा डबल खर्च लाग्छ होइन। अनि त्यो भएर चाहिँ हामी आउँदैछौँ अब, अनि आएपछि अब अरू उयोहरू गरौँ काम थालौँ भनेर भनेको थिएँ होइन। अनि साथीहरू हाम्रो चाहिँ यहाँनिर काम चाहिँ अहिले चाहिँ धमाधम भइरहेछ। सी this guys, so एकदमै खुसी लागिरहेछ, एकदमै एक्साइटेड। अनि अहिले चाहिँ यति बनिसकिरहेछ, कामहरू यति भइरहेको छ, धमाधम धमाधम भइरहेको छ। अहिले दाईहरू आउनु भएको छैन, अनि हामी अस्ति आएदेखि यहाँ पनि काम सुरु भइरहेको छ है। यो चाहिँ सबै म हजुरहरूलाई पुरै देखाउँछु ल गाइज। सी this है, यस्तो बन्दैछ, धमाधमसँगले कामहरू भइरहेछ। अनि यहाँनिर चाहिँ हाम्रो ढोका थियो, उताबाट किचनदेखि आउने जुन ढोका थियो नि, यो ढोकालाई चाहिँ हामीले निकाल्यौँ है। अर्को उयोवाला ढोका थियो, एल्मुनियमको ढोका थियो, अनि त्यो ढोकालाई चाहिँ निकाल्यौँ। अनि हामीले यहाँ अर्कै ढोका लाउने गरिरहेको छौँ। तर अलिकति यो ढोका चाहिँ सानो हुन्छ कि जस्तो भइरहेछ होइन, डिजाइन अनुसार गर्दाखेरि टक्कसँगले। अनि अहिले चाहिँ यहाँनिर सबै फ्रेमिङहरू गरिराख्नु भएको छ। अस्ति यहाँ जिप्सनको कामहरू भयो। अनि यहाँनिर चाहिँ यो साइडमा चाहिँ हाम्रो सोकेस बन्दैछ, सोकेसको लागि यो साइड सोकेस भइगयो, अब यता ऱ्यान्डमली यता भइगयो होइन। अनि यहाँनिर चाहिँ हजुरहरूलाई म सेयर गर्छु ल साथीहरू। यो साइड छ, यो साइड यो फ्रेमिङ छ नि, यति फ्रेमिङ। यहाँनिर चाहिँ मैले सानो सानो प्लान्टहरू राख्नको लागि, अब सिटिङ रुम हो नि त, सिटिङ रुममा यस्तो गर्नको लागि यो फ्रेमिङ बनाइरहेको छौँ यहाँनिर है। अनि यो साइडमा हाम्रो एउटा यो सिटिङ रुम भयो है, टक्कसँगले कसरी देखाऊँ, यो चाहिँ हाम्रो सिटिङ रुम थियो। सुन आउँदा यहाँ भिडियो गर त एकचोटि तिमीले गाइज, आऊ त। साथीहरू यहाँ चाहिँ धमाधम भइरहेछ। यो साइड मेन साइड यो यहाँ फ्रेमिङ भइरहेछ। यहाँ चाहिँ हाम्रो टिभीको अनि क्याबिनेट अनि सोकेस एउटा यहाँनिर हुन्छ टक्क, त्यसको लागि यहाँनिर सबै फ्रेमिङहरू भइरहेछ।
टिभी क्याबिनेट,
अनि यो साइडमा चाहिँ हाम्रो तपाईँहरूले भिडियोमा त पहिलेदेखि नै राख्नुभएको थियो हाम्रो कस्तो थियो भनेर। अनि यो चाहिँ हाम्रो कोठा चाहिँ एकदम स्टोर रुम जस्तै भइरहेको थियो क्या, वेस्ट जस्तै भइरहेको थियो यो चाहिँ होइन। अनि किनभने यहाँनिर अब ढोका थिएन, अनि पाहुनाहरू आउँदाखेरि अब घर त यत्रो छ तर पाहुना आउँदाखेरि सुत्ने कहाँ, जहिले तनाव टेन्सन जस्तो हुन्थ्यो। अनि यहाँनिर चाहिँ अब टक्क अब यहाँ सिटिङ रुम हो, अनि ठ्याक्क यहाँ गेस्ट रुम, अब सजिलो भयो नि त, अनि पाहुनाहरूलाई पनि सजिलो पनि हुन्छ। अनि ठ्याक्क यहाँ चाहिँ गेस्ट रुम बनाउनुको लागि यहाँ ढोका लगाइयो, यो ढोका लगाइयो। अनि यहाँनिर पनि पछि डिजाइनिङहरू हुन्छ। यो चाहिँ हाम्रो के अरे उहाँहरूको के भन्छ अरे यस्तो गर्नेलाई, इन्टेरियर, इन्टेरियर इन्टेरियर कामहरू भइरहेको छ, धमाधम यहाँ लथालिङ्ग छ।
इन्टेरियर,
अनि अस्ति नै अब फोनमा होइन कस्तो के भन्ने हुन्छ, अब फोनमा भन्ने जस्तो कहाँ हुन्छ त होइन। अनि त्यो भएर यहाँनिर यति भइसकेपछि दाइ हामी आउँछौँ अनि आएपछि अरू कामहरू गरौँ भनेर भनिरहेको थिएँ। अनि सो सँगै चाहिँ अब अहिले चाहिँ धमाधम कामहरू भइरहेछ, यस्तो भइरहेछ। सबै प्लाईहरू, यो प्लाईहरू हालेका छौँ। अब यो यस्तो गरेर अनि यो यस्तो मोटो यस्तो डबल प्लाई, एकदम मोटो छ है प्लाईहरू पनि। यो प्लाईहरू हालेर यस्तो मोटो मोटो प्लाईहरू छ। अब यो काठको यसरी यहाँ वरिपरि लगायो नि त, वरिपरि फ्रेमिङ गरेर लगाएपछि चाहिँ I think अलिकति शीतल हुन्छ होला यो कोठा पछि जस्तो मलाई फिल भइरहेछ होइन। किनभनेदेखि हाम्रो यो पूर्वदे बिहान घाम झुल्केदेखि बेलुकैसम्म यो यतापट्टि घाम पर्छ अनि घर तातेर यस्तो तातिन्थ्यो, यो सिटिङ रुम त हामी बस्नै सक्दैन थियो क्या, यस्तो धेरै तातिन्थ्यो। सो अहिले चाहिँ यति सबै गरेपछि पछि अलिक शीतल हुन्छ कि जस्तो भइरहेछ। Let's see guys है त। ल यसरी चाहिँ भइरहेको छ है त कामहरू साथीहरू, धमाधमसँगले वेयरिङको कामहरू पनि भइरहेछ। अनि कस्तो ब्युटिफुल, एकदम आकर्षक राम्रो बन्छ होला जस्तो लागिरहेछ मलाई। सो let's see guys, यहाँनिर पनि बन्दैछ यो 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 यस्तो टकटकी सानो सानो यस्तो यस्तो बनाएर, यस्तो यस्तो बनाएर यो उसको लागि क्या, प्लान्टहरूको लागि। अनि यहाँनिर चाहिँ रक्सीको बार बन्छ है साथीहरू, यहाँनिर रक्सीको बार यहाँनिर सोचिरहेको छु। Let's see कस्तो हुन्छ। अनि सो हजुरहरूले चाहिँ मिस गर्नुभएको थियो कि थिएन? घरमा पनि काम भइरहेको थियो, गरिरहेको थियो, के हुँदैछ कति भयो भनेर होइन। अनि खासमा चाहिँ हाम्रो यो 1 महिना 35 दिन जतिमा चाहिँ सक्ने, टोटल्ली त्यति दिनमा चाहिँ यो काम सकिन्छ भन्ने हाम्रो टार्गेट थियो, कुरा थियो। अनि बिचमा हामी काठमाडौँ गयौँ अनि अलिकति काम स्थगित भयो। अब चाहिँ लगभग 1 हप्ता जतिमा चाहिँ यो काम सकिन्छ भन्ने चाहिँ हाम्रो एकदम उयो छ। Let's see guys. अनि 1 हप्ता पछाडि त यहाँ यस्तो राम्रो ब्युटिफुल बन्छ। सो है यहाँ आऊ त, हाई भन, सेवा भन्नु, सेवा भन्नु पर्दैन सबैजनाले।
हाई। सेवा सेवा नमस्ते।
साथीहरू ल मेरो युट्युब फ्यामिलीहरूलाई आज मैले तपाईँहरूलाई क्वेसन गरेँ ल, यो थोपडालाई हजुरहरूले चिन्नुहुन्छ कि हुन्न? यो मान्छेलाई हजुरहरूले चिन्नुहुन्छ कि भन्नुहोस् साथीहरू। आज तपाईँहरूलाई मैले सोधेँ ल, यो क्वेसन चाहिँ मैले भनिनँ ल। कसले उसलाई चिन्नुहुन्छ? चिन्नुहुने सबैजनाले के को दुधको? ए लौ साथीहरू, लु आज त बाटै छेक्नुहुन्छ दुधको पैसा तिरेन भनेदेखि त। लौ
ल साथीहरू
आउनुहोस्, बाटै छेक्नुभयो, भाग्न लागेको थियौँ आज पनि।
कस्तो भेट भयो।
कस्तो तपाईँ आउनु लाग्नु भनेर भाग्न लागेको थियौँ, बाटैमा क्याप्चर गर्नुभयो त।
सायद
के गर्नु, खाता हेरौँ त अघिल्लो महिनाको कुन महिनाको अरे?
2640।
2640। कुन महिनाको अरे अङ्कलजी? अस्तिको महिनाको साथीहरू।
अर्को महिना मर्न आँटिसक्यो।
अब यो महिना नि मर्न लाग्यो, ऋण बोकेर टाउकोमा हिँडिरहेछ साथी। भाग्दै थिएँ यस्तो गरेर भाग्दै थिएँ, झ्याप्पै हेरेर खाता पनि कति खोइ
2640।
ए
गोमा बहिनी लेख्नु भएको रहेछ, उतै माग्नु ल, मेरो त नामै रहेन रहेछ बडा गएकोमा त।
ममै
घरको मुली मान्छेलाई लेख्नु पऱ्यो नि।
हो त्यो पैसा नि घरको मुल्कीलाई माग्ने हो नि। गाह्रो छ साथीहरू। अस्ति हामी अस्तिको महिनाको खासमा हो, अस्तिको महिना हामी काठमाडौँ गएका थियौँ। अब यो महिना पनि आज कति गते अङ्कल बडा? आज 20 गते भनेपछि यो महिना नि मर्न लाग्यो, अब 10 दिन बाँकी छ।
आज 20 गते।
के गर्नु, एकैचोटि तिरौँ भने नि। 2600 कति भन्यो?
40
26
40। अहिले लिटर कसरी छ त?
80
80 80 80 80।
80 रुपियाँ लिटर गाईको दुध, 90 रुपियाँ लिटर कि कति भइरहेछ
भैँसीको।
भैँसीको 90।
भैँसीको? भैँसीको 90 साथीहरू। मलाई लाग्थ्यो कि किन भैँसीको चाहिँ महँगो, गाईको चाहिँ सस्तो भन्नु त बडा।
बाक्लो हुन्छ नि त, मिठो हुन्छ भैँसीको।
खासमा गाईको चाहिँ महँगो हुनुपर्ने होइन। ल
ल
हाम्रोतिर साथीहरू दुध गाईको दुध 80 रुपियाँ लिटर, भैँसीको 90 रुपियाँ लिटर। मैले सोच्थेँ भैँसीको चाहिँ सस्तो हुन्छ भनेर, तर भैँसीको दुध चाहिँ अलिकति बाक्लो हुन्छ, मिठो हुन्छ, गुलियो हुन्छ भनेर चाहिँ 90 रुपियाँ है। अनि ठिक्क हामी हिँड्न लागेको थियौँ, ठ्याक्क दुधको पैसा तिर्न आऊ आरोन, चढ चढ्नुहोस्। साथीहरू, हामी चाहिँ दिदीको सम्पत्तिलाई पुऱ्याउनु जाँदैछु अनि मेरो सम्पत्ति लिन जाँदैछु। मेरो सम्पत्ति पनि उहाँ दिदीकोमा पुऱ्याइरहेको छौँ, किनभने आज हाम्रो एउटा सुट गर्नु थियो अनि नानी हेर्नको लागि मम्मी पनि हुनुहुन्न, अनि त्यो भएर दिदीलाई लौ न दिदी एकछिन नानी हेर्दैन भनेर हामी यसरी म्यानेज गरेर काम गर्छौँ है साथीहरू। अनि सजिलो पनि हुन्छ कहिलेकाहीँ यसरी। कति तातो भगवान्, कति तातो, सासै फेर्न गाह्रो होला जस्तो। के विधि गरे, के विधि घाम हेर। अरू बेला त बाइकमा हिँड्दाखेरि त शीतल हुन्छ त हौ, के विधि हप्प।
कपाल गोरो भयो।
आमामामामामामा,
तोरी तेल लाएर
मेरो छोरी त हेर त क्या भयो। अबै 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 बुन्डा भयो, चक्लेट नखुवाऊ आरोन, चक्लेट खुवाउने गरेको छैन, बेला भएको छैन उसको। इवानालाई देऊ।
भर्खर फर्केर घर गएको उनीहरू।
हो ल हाई भन।
अँ।
ए रिस्का आउनु हजुर पनि नआउने अम्मै।
बोयफ्रेन्ड रोयो।
अँ
सब बोयफ्रेन्ड रोयो, जेठी बोयफ्रेन्ड रोयो, ऊ पनि बोयफ्रेन्ड जाने।
के हो के अरे अलिक आऊ त, के भनेको अरे? बल खेल्न जाने? बस्नु न यता, खोइ यहाँ बस्नु न, बस्नु त, बस्नु न, बस्नु न। ल ल श्रीवांशीको साथीहरू हो तपाईँहरू?
साथी
श्रीवांशीसँग खेल्यो? के के गर्यो श्रीवांशी?
सिएनसी रुयो।
रुयो? कतिखेर?
अघि।
अघि रुयो?
जुत्ता खोल्न फेरि।
हो, कसले कुटो?
ऊ
युवानाले कुटी? राम राम। अनि अरू अर्को कसले के के गरे?
हो यो
युवाना ल जा, अब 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 ल जा, लु अब यता यता आउनु, यहाँ यहाँ ऊ ओइ छोरी तँलाई जिम्मा लाएर ओ यता लु आऊ यता।
यिनीहरूलाई यहाँ हालिदिउँ, पानीमा हालिदिउँ यहाँ, युवानालाई पानीमा हालिदिउँ यहाँ, पौडी खेल्छ है।
नो नो बहिनी कुट्ने हो छाडा।
ल
ल ल ल ल ल ओइ ओइ
बड़े खतरनाक लोग हैं। क्या? मुझे
बहिनी चाहिँ नो भन्दैछ, यति माया गर्छ अहिले।
तोरी तेल लाएर
ओइ
के भयो?
कपाल कालो भयो।
हेर त तेरो छोरी त उहाँ बहिनी कुट्नु नपाएर
ओइ के गरेको?
बहिनी। ओइ ओइ अहिले
फेरि ओइ
तोरी तेल लाएर कपाल कालो भयो।
हेर त
सनफ्लावर तेल लाएर
फेरि बहिनीलाई कुट्नुहुन्छ?
अहिले अहिले ओइ ओइ
कपाल गोरो तोरी तेल लाएर एउटै गाएको
कुटी पनि छैन म त। लु भयो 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 भयो।
ल त जान मारी छोडेछन्, बालाखाको
ल आयो।
जाऊ न।
भिडियो गरेछन्। मेरो मुटुको टुक्रालाई दिदीको पासमा छोडेको थिएँ, यसको मुटुको टुक्राले मेरो छोरीलाई भक्कु
बेकार है भैया, मैं तो टूट गया।
हानेछ।
साह्रै कुट्टु।
अनि यसले त भन्दिनँ होइन, यहाँ मलाई बहिनीहरूले भनिसक्यो।
लु होइन है, लु होइन।
घुसीले हानो, लात्तीले हानो, टाउकोमा हानो, फनफनी घुमायो।
लु
अनि
होइन होला के हो?
होइन उतिनीहरू हो कि होइन?
होइन होला। ओइ हो।
यहाँ आउनु त, आउनु त, हो कि नै भन्नु त?
लु
ओ ओ
कुटेकै हो? हो हो
लु
ओ
हो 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 हो। हेर त साथीहरू, मेरो कस्तो म बाध्य परेको हो होइन। अनि के गर्नु अब, यस्तै भए पनि कुटाइ खाँदै भए पनि कहिले काहीँ ल्याउनु पर्छ, मेरो बाध्यता, के गर्नु, मेरो रहर थिएन नि बाध्यता। मेरो दिदीलाई मैले कत्रो भरोसामा मेरो छोरी छोड्थेँ, मेरो मुटुको टुक्रा भरे यस्तो।
ओ हेरेर यहाँ
ओ यार नगर न,
सामान्य हो त्यो, नर्मल हो, नर्मल।
यसलाई नर्मल लिनु हुँदैन, यसलाई नर्मल लिनु हुँदैन।
अरे बड़े खतरनाक लोग हैं।
ए यहाँ भिडियो गर्दाखेरि प्रस्तुति नगर न।
नाति न्याकेर
यस्तो त छ। लु साथीहरू,
अनि छोराछोरीले न्याकेपछि के कस्तो हुनु त?
गर्मीले होला नि, रिस मात्रै उठ्छ नि,
मेरो त झन् केही गर्ने मेरो मनस्थिति केही छैन अहिले, 2-4 दिन भइसक्यो।
गर्मीले होला हौ साथीहरू। मलाई टाउको दुखेर
त्यो नर्मल हो क्या कान्छी, त्यति हो विचार।
होइन होइन, मैले जस्ट भिडियोमा मात्र भनेको साथीहरू, फेरि केटाकेटी भनेको त्यस्तै हो होइन। अनि फेरि केटाकेटीको पोल्ला, यिनीहरूले कसरी पोल्लायो है?
यिनीहरू फेरि पोल्लाइहाल्दो रहेछ सालेहरूले। अब मैले साथीहरू सुन्नु त, अब मैले नानी कुटो मेरो छोरीले, अब बहिनीले मलाई छोडिदिएको छ जिम्मा होइन, ज्वाइँले, बहिनीले पनि होइन ज्वाइँले छोडिदिनु भएको छ होइन साथीहरू। अनि अब मैले कुटो ए भनेर अलिअलि त चुहाएँ नि त कुरा होइन, ए झगडा गरेर यहाँ नमिलेर त भने नि त, हो कि किन भन् लो के अरे हेर्नु त, यो झुट भनेकै छ, यो चाहिँ काट नकाट हेर होइन।
भन्नुहोस्, त्यो पनि भनेन अहिले, मैले सुनेकै छुइनँ, सुनेकै छुइनँ मैले। होइन मलाई किन काट्छु, किन काट्छु ऊ हेर त। अनि इवानाले त मेरै अगाडि पनि कुच्चो लिएर आक्रमण गर्दै थियो।
अनि
अनि ओ इवाना पख, तँलाई बहिनी कुट्ने होइन, अन्त बहिनी कुट्ने होइन, पख पख पख, अबदेखि बहिनी कुट्नु हुँदैन ल।
कुटेको होइन भन सानो, कुटेको होइन भन, कुटेको होइन भन।
हस् हस्
माया कति गरेको नि, माया गरेको चाहिँ देख्दैन फेरि, कुटेको मात्रै देख्ने हो।
हस् भन, हस्। छेमाले पनि माया गर्छ नि त, बहिनीलाई माया गर भने। हस् साथीहरू, जस्ट यसो मजाक मात्रै गरेको हो। फेरि यस्तो हो, केटाकेटीको न्युमा जोसुकै छर छिमेकी यताउति केटाकेटी हुन्छ, केटाकेटी झगडा गर्छ, कुट्छ पिट्छ होइन। तर अब केटाकेटी झगडा गर भनेर आमाहरू जङ्गियो भनेदेखि चाहिँ नराम्रो हुन्छ, नराम्रो हुन्छ।
सक्यो सक्यो फेरि सक्यो बाबा सक्यो होइन।
केटाकेटीको झगडा केटाकेटीमै सीमित हुन्छ, तर त्यो
मन त अलिकति कटक्क त हुन्छ कि, तर पनि अब यस्तै हो भनेर नर्मल लिनुपर्छ, भरे मिलिहाल्छ, मिलिहाल्नुपर्छ होइन।
केटाकेटीमा त्यस्तै हो। भरे त्यही केटाकेटी खेलिरहेको हुन्छ।
त्यही त नानीहरू खेलिरहेको हुन्छ, त्यस्तो हो नि त।
त्यो चाहिँ फेरि नानीहरू कुटाकुट गरो झगडा गरो भनेर आमाहरू पनि तपाईँको नानीले मेरो नानी कुट्यो अरे यहाँ गर्दै गयो भनेदेखि चाहिँ फेरि
भोलि फेरि ओइ आफू चाहिँ बोल्नै छोडिन्छ नि त, छोरा छोरी यस्तो फेरि यस्तो।
छोरीले अर्को छोरीलाई आक्रमण हान्नु डम्मे।
ल लु बाई बाई दिदी, बाई, हामी गएको ल है त बाई।
हजुर बाई बाई।
उहाँहरू न शिवान्जीको साथीहरू सबैजना उहाँ घेरिरहेछ, दिदीहरू नानाहरू।
के को साथी होइन अरे, फ्यानहरू अरे, शिवान्सीको फ्यान,
श्रीमानसीले एउटा
शिवान्जीको फ्यान राम राम राम, के गर्नु र?
फ्यान चाहिँ हो, साथी होइन। ऊ चाहिँ फेरि शिवान्सी चाहिँ के भन्छ थाहा छ, साथी साथी अरे क्या।
के भन्छ साथी हो? श्रीवान्जी नि साथीहरू, साथी सानी खोइ तिम्रो उयो साथीहरू खोइ तिम्रो साथीहरू, त्यो साथीहरूलाई बाई गरिदेऊ। बाई साथीहरू, बाई।
साथीहरू खै।
खोइ बाई लु साथीहरू। गाइज हाम्रो चाहिँ काम यस्तो फास्टली भइरहेको छ अहिले चाहिँ कि हाम्रो लगभग एक हप्तामा ओइ मैले मारेको के हो यो?
के छ के छ
ए लु है, यहाँ त म त काम बिगार्नु। हाम्रो चाहिँ यता धमाधम कामहरू भइरहेछ, भाइहरू आएर धमाधम गरिराख्नु भएको छ। अब लगभग कति दिनमा फिनिस होला भाइ?
अब हप्ता दिनमा।
हप्ता दिनमा धमाधम गरिराख्नु भएको छ। यता हेर्नु न भाइ, भाइ साहब एकचोटि हाई भन्नु न भ्लगमा।
हेलो।
न कि लाज लाग्छ, अप्ठ्यारो लाग्छ भने ठिक छ नि होइन?
होइन, ठिक छ, अप्ठ्यारो छ।
यस्तो ट्यालेन्टेड मान्छेहरू हुनुहुन्छ। हाम्रो चाहिँ कस्तो बन्दैछ सिटिङ रुम, भाइहरूले नै बनाउनु हुँदैछ, दाईहरू हुनुहुन्छ। अनि यस्तो फास्टली काम भइरहेछ। मैले बिहान अलिकति सुट गरिरहेको थिएँ, अनि मेरो काम यताउति थियो। अनि अहिले बाहिर गएर यता आउँदाखेरि त ओ my God यस्तो छिटो भइसक्यो होइन। यहाँ पनि गरिसक्नु भएछ। अनि यहाँ हाम्रो यो टिभी क्याबिनेट कि के भन्छ भाइ?
TV cabinet
TV cabinet. पहिले पहिले टिभी सोकेस भन्थे, अहिले टिभी क्याबिनेट। भोलि पर्सि फेरि के आउला अर्को होइन। अनि यहाँ हेर्न साथीहरू टक्कसँगले अब जस्ट मलाई चाहिँ यस्तो है भनेर मैले भनेको छु दाईहरूलाई। अनि त्यसमा चाहिँ मोडिफाई गरेर उहाँहरूले डिजाइनहरू निकालिराख्नु भएको छ। अनि टक्क यो भयो। अनि यहाँनिर यो पनि बनिसक्यो।
यसको यो
यो यसलाई के भन्छ? यो के हो? यो ड्र ल यहाँ ओए
डर। के हुनु? यो नो ब्रेनर सिधा बनाउनु।
यस्तो बन्दैछ गाइज, हेर्नुहोस् साथीहरू, यहाँ टक्क बनिसक्यो यतातिर है, यहाँनिर। अनि यहाँ टिभी, अब यहाँ टिभी पनि अब यता अनि धर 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 अनि यहाँ चाहिँ यो चाहिँ के भन्छ मैले अब यसलाई चाहिँ के बनेको भन्नु भाइ?
यसलाई अब डिस्प्ले ऱ्याक, हजुर डिस्प्ले ऱ्याक,
डिस्प्ले, हजुर डिस्प्ले ऱ्याक। अनि यहाँनिर चाहिँ साथीहरू म एकदम सानो सानो क्युट क्युट गिफ्टहरू हुन्छ नि, कति मलाई युट्युब फ्यामिलीहरूले दिनुहुन्छ होइन, कति त्यो कुराहरू चाहिँ अब यस्तोमा राखौँ होइन, तपाईँहरूको माया यहाँ टक्क टक्क राखौँ होइन, सो सजाउने कुराहरू हुन्छ। सो त्यसको लागि चाहिँ यहाँ बन्दैछ। अनि त्यसमा साथमा हाम्रो साथीहरू हेर्नु न लाइटहरू पनि हुन्छ, वार्म लाइट लाग्छ होइन भाइ?
वार्म लाइट
वार्म लाइट लाग्छ। अनि यहाँनिर यस्तो ओ my God, यो चाहिँ डिजाइन मैले नि दिएको है साथी, यो पनि होइन यसको। अनि यहाँ हाम्रो रक्सीको बार कहिलेदेखि बन्छ भाइ?
भोलिदेखि।
भोलिदेखि। त्यो चाहिँ एकदम एक्साइटेड छु साथीहरू, यहाँ चाहिँ रक्सीको बार बन्छ हाम्रो। हाम्रो चाहिँ साथीहरू डेडीले अब रक्सी हुन्छ नि ल्याइराख्नुहुन्छ, पल्टनदेखि ल्याउनुहुन्छ, जहिले सजाउने भनेर ल्याउनुहुन्छ, तर जहिले पनि डेडीले चाहिँ एक दुई दिन राख्नुहुन्छ, सजिन्छ, अनि त्यस पछाडि कहाँ सजिन्छ सजिन्छ हराउँछ। अनि त्यो चाहिँ नहराओस् भनेर यहाँनिर एकदम बार जस्तो टाइपको यहाँ यो साइडमा बन्दैछ, यो साइडतिर है। अनि धमाधम भइरहेछ। यिनीहरूमा लाइन छ कि छैन अहिले? छैन नि होइन? ए ल, धमाधम कामहरू भइरहेछ साथीहरू। अब एक हप्तामा चाहिँ हाम्रो फिनिस गर्ने भन्ने भइरहेछ। Let's see सकिन्छ सकिँदैन, मलाई लागिरहेछ एक हप्तामा त अझ बा सकिँदैन कि जस्तो लागिरहेछ। अब काम गर्दै जाँदाखेरि होइन, कहिलेकाहीँ मेसिनले गर्ने कुरा त तलमाथि हुन्छ, मान्छेले गर्ने कुरा भन्न बित्तिकै फ्याट्टै हुँदैन। अनि यहाँ काम भए सँगसँगै हेर्न साथीहरू, सामानहरू यत्तिकै लथालिङ्ग बताभुङ्ग छ। यो प्लान्टहरू फुलहरू पनि भइरहेको छ। यो सामानहरू, यो प्लाईहरू, यो कलर, ओहो हो, कुन कलर हो, कुन चाहिँ आयो?
हेलो, सेवाटसले भन्दै welcome to Sunita Rai Shrestha ब्लगमा। आज चाहिँ मेरो दिदीलाई धेरै धेरै दिनमा म भेट्नु आएको, मेरो नि व्यस्तताको कारणले गर्दाखेरि, तर म भेट्नु आइन्जेलसम्म त मेरो दिदी हल्का रिकभर भइसक्नु भएछ।
हल्का होइन के तपाईँहरूले पनि भन्नुहुँदै थियो होला साथीहरू, हेर्नु त सबैजना त्यत्रो बिरामी भएर थल्ली एक हप्तासम्म सबैजना आउनुभयो, हेर्नुभयो होइन।
तर यो नुमा किन आएन?
नजिकमा भएको देउरानी कहाँ चाहिँ व्यस्त, कहाँ चाहिँ बिजी, लौ न नि त्यो मान्छे त कस्तो खालकी रहेछ, लौ लौ लौ।
सेल्फिस।
एकदमै यो तिमीबाट सोचेकै थिएन। तपाईँहरूको आँखाले पनि खोज्दै थियो होला, नुमा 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 भन्दै। यहाँ हेर्नु त साथीहरू, राम राम राम, मैले उचाल्नु नसक्ने गरी यो एक झोला लिएर आइछिन् है।
तर दिदी बिरामी भएपछि, जेठानी दिदी बिरामी भएपछि यत्तिको देउरानीको फर्ज गर्नुपर्छ।
अब म नुमाको यो झोला देखेर चाहिँ म साँच्चै बिरामी भयो, म बसेँ यहाँ, बसेँ नि एकचोटि।
ल बस्नु,
ल बस न, आसन ग्रहण गरौँ न। अहिले यो खोलौँ, खोलिदिउँ साथीहरू, के ल्याइछ अनबक्सिङ गरौँ है नुमाको साथीहरू।
खोलौँ खोलौँ खोलौँ।
यस्तो तरिकाले त म बिरामी भइरहन्छु नि फेरि, यस्तो नुमालाई चाहिँ पाएँ भने। ओइ के हो यो आदि?
यो चाहिँ
के हो आदि?
यो आदि चाहिँ आफैले खाएर ल्याएको है, सुरुमा चाखेको नि त, अहिलेको यो
ए अँ,
अफ सिजन
अफ सिजन हो नि त, अनि यसो आफूले चाखेर बिरामीलाई त फेरि त्यो नराम्रो दिनु भएन, अनि यो ताजा छ कि छैन भनेर आधी चाहिँ सुरुमा आफूले चाखेर अनि ए गुड रहेछ दिदीको लागि भनेर अनि आधी दिदीलाई ल्याइदिएको क्या।
विषादी रहेनछ।
विषादी मुक्त छ।
मुक्त छ एकदम।
लु त्यसो के भयो?
दुखो सिमासीले कोतार्यो
अँ लो कतिखेर?
खै
अघि
लु जाऊ,
यस्तो नि पारिदो।
ए लु जाऊ,
हो र, अहिले म आउँछु ल।
मैले कुटेको छुइनँ।
ल माया गर्नुपर्छ, अहिले म श्रीमानजीलाई म भन्छु ल।
ल अहिले चक्लेट दिन्छु, लु जाऊ।
जाऊ ततालाई माया गर्नु भनेर के गर्नु, उताबाट मेरी छोरीले खुट्टा खाएर आई, यताबाट यता कस्तो खै यस्तै छ केटाकेटीको। राम राम के हो? ओ my God, आफ्नै।
म्याङ्गो
ओहो यो आँप त ओ यो बारीदेखि नै फलेर ल्याएको हो कि क्या हो?
एउटा चाहिँ बारीदेखि, एउटा चाहिँ बजारदेखि।
ओहो यो चाहिँ बारीदेखि होला होइन?
यो चाहिँ बारीको पाकेको आँप है,
माल्दो
घरको साँच्ची हो?
घरको हो।
ओइ आँप त मलाई यस्तो खानु मन छ साथीहरू, तर गर्मी भएर क्या मलाई।
यो चाहिँ बारीको हो, यो चाहिँ पसलको है।
किन यसरी ल्याएको हो नुमा? राम राम राम।
दुइटै टेस्ट गर्नु भनेर।
अब म गएर सुत्छु ल।
यहीँ लम्पचान।
सुहाएन नि त यो त। म निको भएर या गरेर दुनियाँ भ्याइसक्यो, बिरामी हेर्न आएको है साथीहरू। ल गाइस,
म चाहिँ ढिलो भएर हो क्या, निको भइसकेपछि आइपुगेछु। छ्या।
ऊ पनि बिरामी बिरामी नै अरे साथी, मदौरो मदौरो नै भइरहेछ, उसलाई पनि सन्चो नभएर। खासमा चाहिँ म जानु पऱ्यो, अब म जानु पऱ्यो उसलाई होइन, कहाँ आश गरेर हुन्छ त, के फोन त मैले गरेको थिएँ नि होइन, अनि सन्चो छैन भनिरहेको छ, ल ल म आउँछु भनेर भनेको थिएँ।
गर्नुभएको थियो,
म जानुभन्दा अगाडि यिनी आइछिन्।
मै आइपुगेँ।
अब म यही बोकेर फेरि उतै जाऊँ ल।
होइन होइन, लु यहीँ अब दुईजना भेट भयो, यसलाई
यही
आधी आधी।
यहीँनिर सक्काम होला बसेरै।
हो, लु खाऊँ न त, यो अरूभन्दा नि यो चाहिँ मलाई साह्रै भइरहेछ, अब म खाइहाल्छु साथीहरू है त। यो चाहिँ मलाई यस्तो हर्र भएको छ,
विषादी छैन है यसमा केही पनि, मैले चाखी सटक्क दिदीलाई भनेर ल्याइदिएको।
ल खा, मलाई कसम यो त हरहरी भयो गाइस, लु खाइदिउँ है। अब यो त सिजन पनि आउट भइसक्यो नि खरबुजाको। ओहो, के गर्नु, काट्न पनि आउँदैन हौ।
यता हालिहालेँ।
खाइहालेँ। लु जा।
ल।
चेस।
चेस।
के अरे, गेट वेल सुन। तिमी पनि।
ए, गेट टुगेदर भन्नु।
गेट टुगेदर हो। यस्तो गर्मी भएको छ, शीतल आनन्द भयो।
लोटो बोल्ने मानिस हो कि।
कस्तो मिठो रहेछ नि।
ओ my God, ल आएको त ओभरै धेरै पो भइसकेछ हौ। ल पुरै आधी उधी त भइसकेछ। ओ my गड, सपनाको
अब साथीहरू, अहिले चाहिँ रफ्तारले काम भइरहेछ। अब अहिले चाहिँ अघि यहाँ सेट गर्नु हुँदै थियो, अनि सो यति भइसक्यो। यता हाम्रो कलरको थिम चाहिँ एकदम यो व्हाइट अफ व्हाइट हो, तर यहाँ चाहिँ पुरै व्हाइट जस्तो देखिएको छ अहिले, यो अफ व्हाइट हो। अनि हाम्रो रुमको चाहिँ के कस्तो भनेदेखि धेरै झिलिमिली होइन क्या, दुईटादेखि तिनवटासम्म मात्रै उयो चलाउने हो, के भन्छ कलर चलाउने हो दुईटासम्म।
एकदम कलर।
अनि एउटा यो भयो होइन, अनि एउटा चाहिँ हाम्रो कुन कलर छ भने यो कलर क्या नुमाई, यो कलर होइन।
ए अब राम्रो हुन्छ।
अलिक कस्तो अरे अहिलेको जमानाको एस्थेटिक कि एस्थेटिक अरे क्या, के के भन्छ नि होइन, त्यो गर्ने। अनि यहाँनिर कामहरू यो धमाधम भइरहेको छ।
ल अब त बनिसक्नु पनि आँटेछ फाइनली।
होइन नि, अझै लाग्छ नि, एक हप्ताभन्दा ज्यादै लाग्छ होला, भाइहरूले एक हप्ता भन्नुहुँदै थियो होइन, तर एक हप्ताभन्दा ज्यादै लाग्छ होला। अनि साथीहरू
होइन, त्यो चाहिँ म चाहिँ अस्ति आउँदा चाहिँ भर्खर केही पनि भएको थिएन, अनि कति छिटो त्यो ढिलो आउँदा चाहिँ छिटो बनिसकेछ जस्तो लाग्यो क्या।
अब यी हामी नभएपछि तिमी पनि आउने होइन, यसो के हो कसो छैन, यही छ अब साथीहरू। अनि के साथीहरू, मेरो चाहिँ यहाँ कामहरू भइरहेको थियो, अनि भाइहरूसँग यताउति घाचाघुचु के यता कसो यता गर्ने यता गर्ने भनेर यहीँ दिनभरि मेरो कामै यहीँ भएको थियो। अनि अहिले बेलुकाखेरि चाहिँ नुमा पनि सन्चो छैन भनेर भन्दै थियो, बेलुकाखेरि चाहिँ के छ यसो नुमालाई पनि भेट्नु जानु पऱ्यो भन्दै थिएँ। भरे मेरी नुमा आई टुप्लुक्कै साथीहरू है, परिगयो मलाई लागिरहेको थियो।
चुप्लुक्कै आउनु त परिगयो नि, सुखमा मात्र कति आउनु, दुःखमा नि आउनु परेन।
जरुर जरुर, सुखमा भन्दा पनि दुःखमा भएको, दुःखमा भएको, सुखमा त जो नि हुन्छ होइन, दुःखमा चाहिँ भयो भने म स्टिल अहिले पनि क्या मलाई जुन पलहरूमा मलाई उयो हुन्छ नि होइन, त्यो पलहरूमा भएको मान्छेहरूलाई मैले पनि गराएको छु किन भन त।
जरुर बढी दुःखमा चाहिने राम्रो हो क्या, जो पनि हुन्छ। ओभरै धेरै गर्नुभएको छ, सोचे भन्दा बढी गर्नुभएको छ, त्यही भएर त हामी अहिले स्टिल यहाँसम्म छौँ त हाम्रो जेठानी देउरालीको सामान।
अनि त्यही भएर ए ल है साथीहरू हेर्नु न है, यो अब फेरि यो छ नि, यो सफा गर्नुपर्ने छ। यहाँ काठहरू धुलोहरू यत्तिकै भएको छ, अब यो सबै एकदम सफा गर्नुपर्ने छ मेरो चाहिँ काम आजको साथीहरू। तर गर्मी यति हप हप गर्मी भएको छ, यति साह्रो गर्मी भएको छ, भागेर जाउँ कुन ठाउँ जाउँ, गर्मी नहुने सहर हुँदैन होइन।
गर्ने त सहरै हुँदैन। हो
के गर्नु साथीहरू, यस्तो टिलिक्कै घाम। अहिले भन्नुहुन्छ भने घडी देखाऊँ भनेदेखि तपाईँहरूलाई कति बज्यो भनेदेखि कति बज्यो सुजन? 6 बज्यो, तर 5:30 भयो, 6 बज्यो भनौँ न, 6 बजेको घाम यहाँ हेर्दा टिलिक्क टन्टलापुर छ है। अनि यहाँ पनि सबै सामै त सफा गर्नुपर्ने हो नुमा, हेर न केही गर्नु भ्याउँदैन, यस्तो छ हालत। ल जा, कहाँ जाने अरे? यो सफा गर्ने तिमी र म भनेको कस्तो खालको मान्छे हेर्नु साथीहरू, यहाँ बुढाबुढी भएर सफा गरौँ है, म एक्लै त कस्तो उयो हुन्छ नि त, अनि गरिहालौँ भनेको। ऊ केटो त हिँड्यो त, फाँडी गयो फाँडी।
फाडी।
साथीहरू गर्मी चाहिँ खोइ अब के भन्नु, तराईमा बसेपछि अब गर्मी त भन्नुभन्दा पनि यसलाई चाहिँ हामीले अब सरस स्वीकारेर यता यस्तै हो भन्नुपर्ने हो। तर पनि गर्मी महसुस हुन्छ, खल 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 भएर यस्तो भयो साथीहरू। माथि सरसफाइहरू यताउति गरेको थिएँ, बाफ्रे। सो गाइस आज चाहिँ मेरो दिनभरि घरमा कामहरू देखिहाल्नुभयो, यताउति लथालिङ्ग सबै भइरहेछ, सबैतिर हेर्नुपर्ने हुन्छ। त्यही भएर म बिजी भएँ साथीहरू। अनि आजको दिन चाहिँ मेरो यसरी नै बित्यो, हजुरहरूको पनि I hope राम्रोसँग बित्यो होला भन्दै मेरो युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनुहुन्छ कि भन्ने आशा गर्दै आजको मेरो भिडियो चाहिँ म हजुरहरूको सामने बिदा हुन चाहन्छु। हजुरहरूले हाम्रो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै bye bye YouTube family, I love you, lots of Maya.